अलिकति मैले बिराएँ। त्यसभन्दा अघि हामी आज सम्मानित हुन लाग्नुभएका स्रष्टाहरूमा उहाँहरूको परिचय परिचर्चाको क्रमलाई राख्नेछौँ।
यो विशेष कार्यक्रम सङ्गम साहित्य उत्सव 2082 जुन आयोजना भइरहेको छ, साहित्य सङ्घ मकवानपुरको आयोजना र हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोगमा यस कार्यक्रमका अध्यक्ष तथा साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू, प्रमुख अतिथि साहित्य सङ्घ मकवानपुरका संस्थापकहरूमध्येका एक आदरणीय केशव श्रेष्ठ ज्योतिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, सम्मान संस्थापक व्यक्तित्वहरू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म सर्वप्रथम हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। 8जना साहित्यिक सर्जकहरूको चिनारी प्रस्तुत गर्ने जुन जिम्मेवारी साहित्य सङ्घ मकवानपुरले मलाई दिएको थियो, त्यस निम्ति म सङ्गम परिवारलाई हार्दिक धन्यवाद भन्छु। अलिक कठिन पनि हुँदो रहेछ, धेरैजनालाई केही शब्दहरूमा चिनाउने कुरा त्यति सहज कुरा होइन। हाम्रो समाजमा स्रष्टाहरूको भूमिका अतुलनीय रहँदै आएको छ। उहाँहरूले सिर्जना गर्नुभएको साहित्य, कला वा अन्य कृतिहरूले समाजलाई मार्गनिर्देश त गर्छ नै, साथमा नयाँ पुस्तालाई प्रेरणा पनि सिर्जना गर्दछ। आजको कार्यक्रममा सम्मानित स्रष्टाहरूको क्रममा सबैभन्दा पहिले म कवि लेखक जो पहिला चङ्की श्रेष्ठ नामबाट सिर्जना गर्नुहुन्थ्यो, पछि चङ्की अभय लेख्न थाल्नुभयो, पछिल्लो समय अभय श्रेष्ठको नामले रचना सिर्जना गर्नुहुन्छ, उहाँको केही चिनारी प्रस्तुत गर्छु। उहाँलाई साहित्य सङ्घ मकवानपुरका संस्थापकहरूमध्ये एक केशव श्रेष्ठ ज्योतिले स्थापना गर्नुभएको साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट सम्मानित गरिँदैछ। आज सम्मानित स्रष्टा अभय श्रेष्ठ कवि, कथाकार, पत्रकार, सम्पादकका रूपमा परिचित हुनुहुन्छ। विशेष गरी उहाँका कृतिहरूमा सामाजिक यथार्थ, राजनैतिक चेतना, नारीका विषयमा विमर्श, दलित र सीमान्तकृत समुदायको आवाज तथा समसामयिक विषयवस्तुहरू प्रतिबिम्बित हुने गर्दछन्। मकवानपुरलाई तत्कालीन जिल्ला विकास समितिले उपलब्ध गराएको अक्षयकोषबाट तयार गरिएको मकवानपुर साहित्य श्री सम्मान समर्पण गरिँदैछ। लेखन शैलीमा हास्य र व्यङ्ग्यको सन्तुलन मिलाई समाजका यथार्थहरूलाई टपक्क टिपेर विकृति र विसङ्गतिहरूलाई तीव्र प्रहार गर्ने शैलीमा लेखन सिर्जना गर्नुहुने उहाँका दुई हास्य व्यङ्ग्य कृतिहरू पुत्लाको पावर 2074 र बुद्धिपुराण 2078 प्रकाशित छन्। विषम 2023 असोज 20 गते सिन्धुपाल्चोकमा जन्मिनु भएको लामिछाने भएका लामिछाने हाल शाखा अधिकृत न्याय सेवाबाट अवकाश भई हेटौँडामा रहेर साहित्य साधनामा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। भैरव स्मृति सम्मान 2074, ज्ञानदीप हास्य व्यङ्ग्य सम्मान 2079बाट उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँलाई पनि यो अवसरमा हार्दिक बधाई तथा शुभकामना। यसै गरी तेस्रो व्यक्तित्व सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्वमा रहेर विशेषतः छन्द कवितामा आफ्नो प्रभाव देशव्यापी रूपमा फैलाइरहनु भएकी टीका आत्रेय। साहित्यिक सर्जक विशाल अधिकारी आशुतोषले आफ्नो दिवंगत पिता भेषनाथ अधिकारीको स्मृतिमा स्थापना गर्नुभएको भेषनाथ अधिकारी स्मृति साहित्य सम्मानबाट आज उहाँ सम्मानित हुँदै हुनुहुन्छ। कवि, गजलकार, समालोचक तथा साहित्यिक अभियन्ता टीका आत्रेय इलाम जिल्ला फाकफोकथुम गाउँपालिकामा जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ। मनको क्षितिज गजल सङ्ग्रह 2068, युगको सङ्घार गजल सङ्ग्रह 2075, भ्रूण प्रश्न कविता सङ्ग्रह 2077 कृतिहरू उहाँको प्रकाशित छन् भने 2079मा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगितामा उहाँको सङ्कल्प शीर्षकको कविता सर्वोत्कृष्ट हुन सफल भएको थियो। चौथा सम्मानित व्यक्तित्व हुनुहुन्छ साहित्यकार, पत्रकार, सम्पादक व्यक्तित्व रामकुमार एलन। उहाँ समाजसेवी व्यक्तित्वहरू विनोद सुवेदी र सुनिता सुवेदीले स्थापना गर्नुभएको विनोद सुनिता साहित्य सम्मानबाट आज सम्मानित हुँदै हुनुहुन्छ। नेपाली पत्रकारिता र साहित्यमा चिनिएको नाम हो रामकुमार एलन। 50को दशकमा हवाई साहित्य आन्दोलनमा तिमीले हामीले जे गरे पनि हुन्छ यार गजल सङ्ग्रह प्रकाशन गर्नुभएका उहाँ बाडुली पलास जस्ता हवाई साहित्यिक पत्रिकामा सोबेला आबद्ध हुनुहुन्थ्यो। 2037 साल असार 22 गते मकवानपुरको कालिकाटारमा जन्मिनु भएको उहाँ अखबारी लेखन, सम्पादन र साहित्य सिर्जनामा सक्रिय व्यक्तित्व हुनुहुन्छ। हाल मधेस दृष्टि दैनिकका सम्पादक पनि हुनुहुन्छ। जनता टेलिभिजन, जनता समाचार .com, radio जनता 89.1 लगायतमा कार्य गरिसक्नु भएको उहाँ समयोचित लेखकका रूपमा रहनु भएको छ र 2070 सालमा उहाँको स्याउली सिम्फोनी नामको उपन्यास कृति प्रकाशित भएको थियो। त्यसैगरी अर्का व्यक्तित्व हुनुहुन्छ कवि मसान उपासक। लेखनका हिसाबले कविता, गजल, कथा, निबन्ध आदिमा रुचि राख्ने मसान उपासक बकैया 4 मकवानपुरका स्थायी बासिन्दा हुनुहुन्छ र अस्थायी रूपमा हेटौँडा 17मा बसोबास गर्नुहुन्छ र ठिङ्गन 5 मकवानपुरमा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। सामाजिक न्याय, वर्ग सङ्घर्ष, राष्ट्रप्रेम, लैङ्गिक समानता, युवा पलायन र सामाजिक रूपान्तरणको विषयमा कलम चलाउने मसानको वास्तविक नाम मिनप्रसाद सन्जेल हो। साहित्यिक दम्पति ऋषि केबी र पुण्यशिला श्रेष्ठले स्थापना गर्नुभएको रामहरि देबु साहित्य सम्मानबाट आज उहाँलाई सम्मानित गरिँदैछ। उहाँको मानचित्रमा देश कविता सङ्ग्रह, अक्षर आराधन गजल सङ्ग्रह प्रकाशित छ। रेडियो बुलेटिन, एपिओन टेलिभिजन लगायतसँग आबद्ध भई पत्रकारिता गरिसक्नु भएको उहाँ जनसाहित्य मञ्च, प्रलेस लगायतसँग पनि सम्बद्ध हुनुहुन्छ। उहाँलाई लेखनी र पत्रकारिता दुवैका निम्ति हार्दिक शुभकामना। अर्का व्यक्तित्व हुनुहुन्छ एस लामा। नेपाली गद्य कवितामा 2 दशकदेखि निरन्तर सक्रिय रही 2081मा बहिष्कृत आवाज नामको कविता सङ्ग्रह प्रकाशन गर्नुभएका लामालाई समाजसेवी मुक्ति गोविन्द वैद्यले स्थापना गर्नुभएको मुक्ति तारा साहित्य सम्मान समर्पण गरिँदैछ। विशेषतः किनारीकृतका आवाज, श्रमजीवी वर्गको आवाजलाई मुखर रूपमा लेखनमा प्रस्तुत गर्नुहुने लामा लेखनमा राजनैतिक विषय स्वाभाविक र अपेक्षित रहेको विचार व्यक्त गर्नुहुन्छ। गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष, हाल प्रलेसक केन्द्रीय परिषद सदस्य रहनुभएको उहाँ शिक्षण र लेखनलाई समानान्तर रूपमा अघि बढाइरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रममा हार्दिक सम्मान गरिँदैछ र उहाँलाई हार्दिक सम्मान ज्ञापन गर्दछु। समीर पाखरिन। साहित्यकार दीपक मुडभरीका परिवारले उहाँ दिवंगत भए पश्चात दीपक मुडभरी स्मृति साहित्य सम्मानको रूपमा परिमार्जित गर्नुभएको सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ साहित्यकार समीर पाखरिन। 2016 साल मङ्सिर 3 गते जन्मिनुभएका र हेटौँडा उपमहानगरपालिका 4 का स्थायी बासिन्दाका रूपमा रहनुभएका समीर पाखरिनले 9वटा एकाङ्की सङ्ग्रह, 4वटा लघु चलचित्र, एउटा कथा सङ्ग्रह, 6वटा नाटक लगायतको लेखन गर्नुभएको छ। लेखन मार्फत सामाजिक यथार्थलाई प्रस्तुत गर्नुहुने उहाँ सादगी जीवन भएका व्यक्तित्व हुनुहुन्छ। फुटकर रूपमा थुप्रै कथा, कविता, एकाङ्की, लघुकथा लगायत प्रकाशन गर्नुभएको उहाँलाई निरन्तर लेखनसहित स्वस्थ र सक्रिय जीवनको हार्दिक कामना गर्दछु। आठौँ व्यक्तित्व हुनुहुन्छ लेखक बबी थापा। उहाँलाई शिक्षासेवी देवप्रसाद श्रेष्ठले आफ्नो आमाको स्मृतिमा स्थापना गर्नुभएको मङ्गलादेवी श्रेष्ठ स्मृति साहित्य सम्मान समर्पण गरिँदैछ। उहाँ मकवानपुरमा छिटपुट रूपमा गजल वाचन हुने बखत नै राम्रो र सुपरिचित गजलकारको परिचय बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ र हालसम्म मूलत गजल र कवितामा कलम चलाउँदै आउनुभएको छ। 2033 जेठ 9 गते जन्मिनुभएकी बबी हेउनपा 8 की स्थायी बासिन्दा हुनुहुन्छ। 2060 सालको भानुमती काव्य महोत्सवमा उत्कृष्ट भई भानुमती काव्य पुरस्कार प्राप्त गर्नुभएको उहाँ तुलसी माया शिवकुमारी स्मृति सृजनशील पुरस्कार, बालकुमारी जगन्नाथ भेटवाल साहित्य सम्मान, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कार्यालयबाट सम्मान लगायत सम्मानबाट सम्मानित तथा पुरस्कृत हुनुभएको छ। सृजनशील जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु र सम्मानित पुरस्कृत सम्पूर्ण व्यक्तित्वहरूलाई समग्रमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट दिइएको जिम्मेवारी निर्वाह गरेको जानकारी गराउँछु। धन्यवाद।